एउटा उम्मेदवार भोट माग्दै माग्दै एउटा बुढी आमाको घरमा पुग्छ अनि भन्छ, आमा नमस्कार, आराम हुनुहुन्छ? आमा मुस्कुराउँदै भन्नुहुन्छ, बाबु नमस्कार, भगवानको कृपाले अहिलेसम्म बाँचेको छु। बाबु यता पिँढीतिर बस्नु न। आमाले गलैँचा ओछ्याइदिँदै भन्नुहुन्छ, बाबु के कति कामका लागि पाल्नु भएको थियो? उम्मेदवारले भन्छ, आमा म भोट माग्दै माग्दै आएको छु, हजुरको छोरा नातिले अब विदेश जानु पर्दैन, बेरोजगारी हुनु पर्दैन, अर्काको देशमा गएर बेल्चा हान्नु पर्दैन, नेपालमै केही गरेर खाने व्यवस्था मिलाउँछु। शिक्षाको अभाव छ, शिक्षामा परिवर्तन ल्याउँछु, स्वास्थ्यमा परिवर्तन ल्याउँछु, बाटोको अभाव छ, घर घरमा बाटो पुर्याउँछु, खानेपानीको अभाव छ भने घरै पछि खानेपानीको नाला पुर्याउँछु। अनि कृषिमा समस्या छ, कृषिको लागि बिउ विषादी समयमै ल्याइदिन्छु। अनि हजुरहरूले बेच्ने माध्यम छैन भने त्यसको बजारीकरण पनि म गरिदिन्छु। मलाई योपल्ट मौका दिनुहोस्, म जितेर धेरै परिवर्तन गर्छु। आमा रुँदै भन्नुहुन्छ, बाबु मेरो छोरा त विदेश जान भनेर काठमाडौँ गएको थियो, उसलाई आन्दोलनमा मारिदिए, अब मलाई किन चाहियो बाबु विकास? आमाको यो कुरा सुनेपछि मलाई यस्तो मन रुयो, साँच्चीकै नेपाल कहिले विकास होला?